हजुर नमस्कार, नमस्ते, गुड मर्निङ, शुभ प्रभात। के छ खबर? सबैलाई सन्चै राम्रै ठिकै छ होइन त? आज माता तिर्थ ओैंशी, आफ्ना आमा अथवा आफ्ना मातृहरू को को हुनुहुन्छ, हुनुहुन्छ या हुनुहुन्न, उहाँहरूको सम्झनाको लागि आज माता तिर्थ ओैंशी भनेर भनिएको छ। आजको दिनमा आफ्ना आमालाई गएर छोराछोरीहरूले गएर भेट्ने अनि गोडाको पानी खाने छोराहरूले, अनि आमालाई विभिन्न किसिमका श्रृङ्गारका वस्तुहरू, साडी, चोलो, चप्पल, धागो, अनि चप्पल, जुत्ता, धागो, कपडा, एक सेट कपडा दिने चलन छ हैन, मिठो मिठो खाना दिने। अनि पितालाई पनि त्यत्तिकै मान्नुपर्छ, किनभने आमा र बा उस्तै हो, उही हो। आमा र बा नभए हामी जन्मिएका थिएनौँ, त्यो पनि विचार गर्नुपर्छ। त्यहाँ मातृदेवो भव भनेर पहिलोचोटि भनिन्छ। बालाई भन्दा आमालाई हामीलाई जन्माउन धेरै दुःख भएको छ। यो संसार देखाउनको लागि आमाले विशेष भूमिका खेल्नुभएको छ। आमाले धेरै ठुलो योगदान दिनुभएको छ, धेरै दुःख पाउनुभएको छ आमाले हाम्रो निम्ति भनेर। अनि आमालाई चाहिँ पहिलोचोटि शास्त्रले पहिलोचोटि आमालाई मातृदेवो भव भनेर भनिदिएको छ हैन त। आमा हाम्री आमा हाम्री पहिलो देवी, हामीले पूजा गर्नलाई योग्य व्यक्तित्वहरूमध्ये पहिलो नम्बरमा आमा हुनुहुन्छ। कतिपयलाई त आमा भन्ने थाहा नै छैन, आमाको सेवा भने के हो कस्तो त्यस्तो पनि थाहा हुँदैन कतिपयलाई। तर आमाको सेवा गर्नुपर्छ, 10 धारा दुधको भारा कटाउनुपर्छ। हामीले ठुलो दुःख पाउँदैछौँ, फेरि त्यो दुःख हामीले पाउनु नपरोस्। हेर्नुहोस् त, यो संसार कति राम्रो रमणीय संसार छ नि। यो संसार देखाउने आँखा कसले दियो? यो यसको प्रणेता को हो? यसलाई हामीले कहिल्यै भुल्नु हुँदैन। हेर्नुहोस्, हामी बिरालो र कुकुरमा हामीले भेद गरेको देख्छौँ नि। हो, हामी कुकुर जस्तो चाहिँ बन्नुपर्छ है, कृतज्ञ बन्नुपर्छ, कृतघ्न होइन, कृतघ्नि होइन, कृतज्ञ बन्नुपर्छ, कृतज्ञ। हामी अर्काले एउटा चक्लेट मात्रै दिएको छ, अर्को एकजनाले कतै पानी मात्रै दिएको छ भने पनि हामी त्यो पानी खाएर हामी के भएका छौँ, त्यति बेर तृप्त भएका छौँ नि। हो, त्यो समयमा एउटा चक्लेट दिएर हामीलाई खुसी बनाएको थियो नि, आहा बसौँ हजुर भनेर सँगै राखेको थियो नि, त्यसको पनि हामीले मूल्य तिर्नुपर्छ। यस्तो रमाइलो हुन्छ हेर्नुहोस्, मूल्य त हामीले चुकाउनै पर्छ जेको पनि, तर आमाको 10 धारा दुधको भारा चाहिँ हामीले मेटाउन सक्दैनौँ। यसको लागि हामीले सम्झना धेरै गर्नुपर्छ। नेपालको माता तिर्थ भन्ने स्थानमा गएर आमाको मुख हेर्ने त्यहाँ एउटा चलन छ इत्यादि कुराहरू। अनि घरमै बसेर पनि हुन्छ, उहीँ जानुपर्छ भन्ने छैन। घरमै बस्ने, मजाले आफ्नो आमाको सेवा गर्ने, पूजा गर्ने। अनि त्यहाँबाट बित्नु भएको छ, परमपद भइसक्नु भएको छ, धरती छोडेर गइसक्नु भएको छ भनेदेखि उहाँको सम्झना गर्ने, उहाँलाई आफ्नो पितृ सम्झेर होइन, आमा बिते पनि बाबा बिते पनि पितृ भनेको चाहिँ मरेर गएका हाम्रा आफन्तहरूलाई पितृ भनिन्छ। कतिपयले चाहिँ मातृ भन्नुहुन्छ, मातृ भने आमा, पितृ भने पितृ भनेको पितालाई पितृ पनि भनिन्छ होइन, तर खास पितृ भनेको चाहिँ मरेर गएका ती आफन्तहरू, ती व्यक्तित्वहरू, उहाँलाई सम्झेर, विशेष गरी आमालाई सम्झेर, मैले बाँचुन्जेल सेवा गर्न सकिनँ आमा, आज म हजुरको सम्झनामा माइती घरमा आइरहेको छु, तर आमा हुनुहुन्न, के गर्नु, मलाई बिहादान गराइदिनु भयो। नाति नातिनीको मुख हेर्दा कति खुसी हुनुभएको थियो, ज्वाइँ र मलाई पहिलोचोटि भेट्दा कति आनन्दका हर्षका आँसु छार्नु भएको थियो आमा। आज मैले तपाईँलाई देख्न पाइनँ, मलाई साह्रै दुःख लागिरहेको छ, तर के गर्ने, समय अनि यो काल अनि यो हाम्रो यो कालरूपी सर्पले हामीलाई डस्न, मलाई पनि कहिले डस्छ थाहा छैन आमा, तर यो विडम्बना हामीले खप्नुपर्छ। यो खप्ने क्रममा हजुर बितेर जानु भए पनि हजुरलाई हामीले सम्झिरहेका छौँ। यही घर हो, मलाई यहीँ जन्म दिनुभएको थियो, यहीँ हुर्काउनु भएको थियो। मैले हजुरलाई प्रत्यक्ष रूपमा पार्थिव शरीर देख्न नपाए पनि हजुरको दिव्य सम्झना यो मनभरि छ आमा। हजुरको तस्बिर छ, फोटो छ, म त्यसैलाई धुप बत्ती बालेर केही फल त्यहाँ राखिदिएर म हजुरको सम्झना गर्छु आमा भनेर आफ्ना मनका भावनाहरू पोख्ने दिन हो। बितेर जानुभएको छ भने त अनि फेरि कतिपय आमाहरू छोराछोरीहरूले सेवा सत्कार गरेकोमा खुसी भएर आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। मृत्यु त सबैले वरण गर्नु नै पर्छ, त्यो हामी पनि मर्नुपर्छ, तर बितेर जानु भए पनि सम्झना गर्नु, रहनु भएको छ धरतीमै भने पनि सम्झना गर्नु। अनि आमा नै रहेछ यो संसारको सबैभन्दा ठुलो कुरो। आमा नभएको सन्तान भनेको त एउटा पखेटा नभएको प्राणी जस्तो मात्रै हो। पखेटा नभएको चरा जति उड्न सक्दैन, त्यस्तै गरी आमा नभएको सन्तानले जति आँटेका काम कुराहरू पनि पुरा गर्न सक्दैन, किनभने आमामैमा अत्यन्त शक्ति रहेको हुन्छ सन्तानको लागि। हामीले कहिले पनि आमाको सेवा शुश्रूषा टहल चाहिँ कहिले पनि गर्न बिर्सिनु हुँदैन। अनि त्यसै शास्त्रले भनेको होइन, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। सबै कुराहरूभन्दा मातृदेवो भव, आमा चाहिँ सबैभन्दा पहिलो दर्जामा आमालाई राखिएको छ। किनभने अनि आमा जानुभयो, आमा गइसकेपछि माता जानुभयो, अब कसले हाम्रो हेरचाह गर्छ त? माटोले हेरचाह गर्छ। माता अथवा माटो हाम्रा लागि जीवनदाता। त्यही माटोलाई नै आमा सम्झेर, धरतीलाई आमा सम्झेर व्यवहार गर्नुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले आमाको सेवा गरे भनेर फोटो खिचेर अनेक प्रकारका सामाजिक सञ्जालमा फोटोहरू राखेर एकदम हाँसेर माया गरेर फोटो खिच्नको लागि आज मैले एउटा ठुलो भिडियो बनाउनु पर्ने छ हो आमाको लागि भनेर आमाको छेउमा आएर हास्यास्पद गरेर अनेक प्रकारका त्यस्ता खालका त्यो अतिरञ्जित फोटोहरू, तात्कालीन फोटोहरू राखेर मानिसहरूमा भ्रम नफैलाइदिनु होला। किनभने प्रयोग त गर्नुहोस् सामाजिक सञ्जालको भए पनि आज एक दिन मात्रै होइन, भोलि पनि आमालाई आउनुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्। आज मात्रै छोराले आमालाई ढोग्ने होइन, भोलि पनि त्यसै गर्नुपर्छ, पर्सि नै त्यसै गर्नुपर्छ। हो, आमा अलि ठिटी हुनुहुन्छ त आमाको सेवा गर्नुहुन्छ। आमा ओछ्यानमा परिसकेपछि दिसा पिसाब जे हुन्छ बान्ता गर्नुहुन्छ होला, त्यसको लागि फोहोर मान्नु हुँदैन। दिसा पिसाब गर्नुहुन्छ होला, त्यसको लागि फोहोर मान्नु हुँदैन। राम्रोसित पहिला जुन हामी सानो बच्चा हुँदाखेरि कस्तो गर्नुभएको थियो त्यस्तै गर्नुपर्छ। आमालाई हामीले त्यही फिर्ता गर्ने हो। मलाई यसले जीवनको अन्तिम अवस्थामा लट्ठीको काम गरिदिन्छ यसले भनेर आमाले हामीलाई पालन पोषण गरेको होइन त? हो, त्यही काम आज हामीले पनि गर्नुपर्छ। श्रवणकुमार भारतको आँधी खोला भन्ने एउटा खोलाको किनारमा पानी लिन भनेर जानुभएको थियो। टन्टलापुर घाम, बाबा आमालाई तीर्थयाटन गर्न आउनु भनेर लान लाग्नु भएको। यस्तो घनघोर जङ्गल, प्रचण्ड घाम, आँधी खोला तल। अब त्यहाँबाट अगाडि बढ्न सकेन। बाबु मलाई साह्रै तिर्खा लाग्यो। आमा बाबुलाई खर्पनमा बोकेर तीर्थयाटन गर्न जानुभएको श्रवणकुमार। आखिर पानी ल्याउनुभन्दा अगाडि नै आमा बाबु बितिसक्नु भएको थियो। आफूलाई दशरथ नाम गरेका राजाले मृग होला भनेर मारिदिनु भयो, बाण हानिदिनु भयो, मरे। आमालाई ल्याएर दशरथ राजाले पानी दिन खोजे, खानुहोस् भन्दा अह म खाँदिनँ, मेरै छोराले दिएको पानी मात्र म खान्छु भन्नुभयो। त्यति भइसकेपछि बिचरा उता छोरा नि आएन, बुढाबुढी आमा बाबु कहाँ जाने? छोरालाई थाहा हुन्छ आमा बाले के खान्छन्, कस्तो खान्छन्, कति बेर सुत्छन्, कस्तो लुगा लगाउँछन्, निन्द्रा पर्छ या पर्दैन, खोक्छन् होला रातभरि, पानी तताएर दिनुपर्छ, विभिन्न कुराहरू खोइ र अर्को मान्छेले के जान्दछ र। त्यही पीडाले मेरो छोराले दिने भए म खान्छु, नत्र अरूले दिएको पानी खान्न भनेर उहाँ त्यतिकै भन्दै हुनुहुन्थ्यो। एकछिन पछाडि सबै कुरा भनिसकेपछि, हेर तिमी को हौ थाहा छैन, हामी आँखा देख्दैनौँ, भए पनि तिम्रो मेरो छोराको, तिमीहरूले मेरो छोरा श्रवणकुमारको हत्या गर्यौ, मबाट टाढा बनायौ। हेर राजा, तिम्रो पनि छोराकै कारणले तिम्रो मृत्यु होस्। छोरो जब वियोग भएर छोरा जान्छन् तत्काल तिम्रो मृत्यु होस् भनेर मृत्युको वरदान दिनुभयो। मृत्युको आशीर्वाद मृत्युको वरदान हो। मृत्यु भनेको त सुख पाउने दिन हो। यो कुरो भन्यो भने धेरै मानिसहरूले पिर नमान्नु होला। मृत्यु भनेको संसारको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उच्चतम बिन्दु, सबैभन्दा सुखको दिन भनेको मृत्युवरण हो। परमात्माको काखमा गएर बस्ने दिन, त्यो दिनको पर्खाइमा बस्नुपर्छ। आखिर बाँचुन्जेल सुख शैल समृद्धि राम्रो भव्य गर्ने, मरेपछि डुमै राजा भन्ने चलन छ नि, त्यस्तो भन्नु हुँदैन। त्यो हाम्रो शास्त्रले त्यस्तो भन्दैन। शास्त्रले के भन्छ भने बाँचुन्जेल भगवानको सेवा, मरेपछि भगवानले जे गर्नुहुन्छ गर्नुहुन्छ, हामीलाई थाहा छैन के हो कसो हो। त्यसैले अरूको उदाहरण ल्याएर जेसुकै पनि भन्न पाइँदैन। एक अर्को त त्यसरी दशरथ राजा भगवान श्री रामको वियोगमा उहाँको पनि प्राण अन्त्य भयो। यतापट्टि पुण्डरिक भन्ने एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो। पुण्डरिकले आफ्ना बाबा आमा अत्यन्त जीर्ण, एकदम वृद्ध वृद्ध हुनुभएको बाबा आमालाई बिहानको सन्ध्यावन्दन आदि कर्म आफ्नो गरिसकेर उहाँहरूलाई एक ठाउँमा राम्रो स्थानमा राखेर भोजन गराउँदै हुनुहुन्थ्यो। अत्यन्त जे गर्नुपर्ने थियो त्यो गर्नुहुन्थ्यो उहाँहरू। पुण्डरिक अत्यन्त मातृपितृभक्त हुनुहुन्थ्यो। के खानुहुन्छ कसो खानुहुन्छ एकदम मनोविज्ञान बुझेको, अर्काको मनलाई अत्यन्त राम्रोसँग बुझ्ने त्यस्ता खालका पुण्डरिक हुनुहुन्थ्यो। ती पुण्डरिकले एक दिन बाबा आमालाई खुवाइरहेको अवस्थामा लक्ष्मीनारायण भगवान माथिबाट, आहा, आज म ती पुण्डरिक भन्ने एकजना व्यक्तित्व कति राम्रोसँग बाबा आमाको सेवा गर्छन्, हे देवी, हे महालक्ष्मी, हामी जाउँ, त्यहाँ गएर उनलाई दर्शन दिउँ, यसो भन्नुभएको थियो। ठिकै छ, हामी जाउँ न त भनेर आउनुभयो। आउँदाखेरि प्रसाद भोग भगवान्लाई भोग लगाएको प्रसाद भात, दाल भात के के बनाएर खुवाइरहनु भएको रहेछ। त्यत्तिकैमा पुग्नुभयो। पुगिसकेपछि भित्र खुवाउँदै हुनुहुन्थ्यो, बाहिरबाट बोलाउनु भयो, हे पुण्डरिक। हजुर, ल को हुनुहुन्छ हजुरहरू? हामी वैकुण्ठबाट लक्ष्मी र नारायण तिमीलाई भेट्न भनेर आएको, मलाई भेट्न तिमीलाई दर्शन दिन आएको। प्रभु, मलाई दर्शन दिनुभन्दा पनि तपाईँको फुर्सद छ भने एकछिन बस्नुहोस्, म पिता मातालाई केही भोजन गराइसकेर मात्रै आउँछु है, यहाँ म फुर्सद छैन मेरो, हजुर आराम गरेर बस्नुहोला भनिसकेपछि अचम्म खुसीको त सीमा नै हरायो भगवान् लक्ष्मीनारायणको। ओहो, एकछिन त्यहीँ बस्दै गर्नु भनिसकेपछि एकछिन त्यहीँ बस्नुभएछ। बस्दाखेरि उहाँको एउटा मूर्ति स्वरूप आज पनि भारतको पाण्डुर भन्ने स्थानमा, त्यो स्थानमा पुण्डरिकको घरमा बाहिर आँगनीमा कतै बस्नुहोस् त्यतै एकछिन भन्दाखेरि उहाँहरू बस्नुभएको थियो। लक्ष्मीनारायण भगवानको आज पनि मन्दिर देख्न पाइन्छ आज। भने भक्तको लागि भगवान्ले अत्यन्त कृपा गर्नुहुन्छ। दर्शन अब हामी कतै जानुपर्छ, यिनको यहाँ बा आमाको सेवा गर्दा धेरै ढिलो भयो, त्यसैले एउटा उपाय गरौँ भनेर भन्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। एउटा शिला स्वरूप त्यहाँ छ, त्यो छोडेर उहाँहरू अन्तर्ध्यान हुनुभयो। कहाँ जानुभएको रहेछ त भन्दाखेरि त्यही बा आमा जसलाई खुवाइरहनु भएको छ, माम खुवाइरहनु भएको छ नि पुण्डरिकले, त्यहाँ गएर मजासित भगवान त बाबाको ठाउँमा भगवान नारायण, आमाको स्थानमा महालक्ष्मी माता, त्यसरी आनन्दले बसेर खुरु खुरु खाइरहनु भएको रहेछ। अनि एकपटक पो देखे त, यसो राम्रोसित अनुहारमा हेरेको त महालक्ष्मी, आमाको स्थानमा महालक्ष्मी महादेवी, आहा हा हा हा, कस्तो जगमग हुनुभएको, आँखै तेजिलो, आफ्नो आँखा पनि एकदम झलमल गर्ने, हेर्नै नसकिने दिव्य तेजोमय आमा बुबा लक्ष्मी नारायण त्यहाँ देखेपछि त्यहीँ दर्शन गर्नुभयो। आहा, मेरा पिता माता, मेरा लक्ष्मी र नारायण हुनुहुँदो रहेछ, आज मैले बल्ल चिने हे भगवान। एउटा सेवाको पराकाष्ठा, सेवाको सिद्धि त्यहाँ प्राप्त भयो पुण्डरीकलाई। आफ्ना बाबा आमालाई सेवा गरेको आजको दिनमा लक्ष्मी र नारायण भगवान सर्लक्क त्यहाँ प्रादुर्भाव हुनुभयो। यसै गरी बाहिर निस्किनु भएन, त्यहीँ भित्रै जानुभयो। हेर्नुहोस्, भक्तको लागि भगवान कति मरिमेट्नुहुन्छ। एक अर्को आमा बुबाभन्दा अर्को कोही पनि छैन। भगवान भनेको त के हो भने आफ्नो आमा बुबाको सेवा छोडेर भगवानको दर्शन, भगवानको पट्टि भजन कीर्तन, पाठ पूजा, भजन कीर्तन, न्यास ध्यान के पनि गर्नु पर्दैन। वृद्ध माता पिता छन् अथवा वृद्ध छैनन् भने पनि उहाँको सेवा सकेर मात्रै चाहिँ अरूको त्यो भगवानको सेवा गर्नु हो। त्यसमा चाहिँ अत्यन्त ठुलो कल्याण हुन्छ। त्यसैले यही दुईटा महत्त्वपूर्ण कुरा। अनि सामाजिक सञ्जालमा अनेक प्रकारका तस्बिरहरू राखेर भ्रममा नपारिदिनु होला सबैलाई। हिजो अस्ति आमालाई वास्तै नगर्ने, आज लौ न आमा भनेर गएको छ, रुवाबासी गरेको छ, त्यो फिल्म खिचेको छ के, अनि त्यो चाहिँ फोटो खिचेर टन्न भिडियो बनाएर हालेको छ। यस्तो गर्दाखेरि चाहिँ त्यो नाटक गरेको त्यो परमात्माले चाहिँ थाहा पाउँछ है, त्यो तत्त्व छ ऊ यहाँ माथि तत्त्व छ नि एउटा, त्यो तत्त्वले थाहा पाउँछ, देखिरहेको छ। त्यो तत्त्वभन्दा हामी बाहिर जान सकेका छैनौँ, त्यसले देखिरहेको छ। भित्र हृदय पनि भगवानको हृदयम यमश्च भनिन्छ, यो हृदय पनि परमात्मा नै हो। त्यही भगवानले मनस्सास्मी भन्नुभएको छ, मन मै हुँ भनेको छ, सम्पूर्ण प्राणीहरूको मन म नै हो भन्नुभएको छ। भने त्यो भगवान भगवत तत्त्व त यहीँभित्र रहेको छ। अब त्यसलाई हामीले ढाँट्न छल्न केही गर्न सक्दैनौँ, पाउँदैनौँ, बुझ्नै सक्दैनौँ। भने उसलाई ढाँटेर चाहिँ हामीले केही व्यवहार गऱ्यौँ भने त्यसको चाहिँ हिसाब किताब फेरि तिर्नुपर्छ। हेर्नुहोस्, संसारमा कुनै पनि दुष्कर्म गरेको छौँ भने त्यसको गर्न हुँदैन भन्ने जुन कुराहरू रहेका छन्, शास्त्रीय अथवा व्यावहारिक अथवा सैद्धान्तिक विभिन्न कुराहरू रहेका छन्, हुँदैन भनेका काम कुराहरू सर्लक्क गऱ्यो भने के हुन्छ त? त्यसले अवश्य पनि त्यसको हिसाब किताब पाई पाई हिसाब किताब बुझाउनुपर्छ। हुँदैन भनेपछि हुँदैन, हुन्छ भनेपछि हुन्छ। त्यसैले अकर्तव्यम न कर्तव्यम प्राणै कण्ठै गतैरपै, अकर्तव्य जुन गर्न हुँदैन भनेको कर्म चाहिँ नगर्नु। कस्तो बखतसम्म नगर्नु भने आफ्नो प्राण छ नि, यो प्राण चाहिँ घाँटीमा आइसक्यो भने पनि अब हामीले त्यो अकर्तव्य गर्नु हुँदैन। त्यसैले एकदम मानिसै झुक्किएर यस्तो भएछ भन्छन् नि, झुक्किनै दिनु हुँदैन। खराब कर्म गर्नलाई सकेसम्म झुक्किन दिनु हुँदैन। पहिला गर्ने अनि त्यहाँबाट झुक्कियो भनेर यदि भन्छ कसैले र ढाँटेको छ भने त्यो दिन त्यो अवश्य पनि एक दिन चुक्ता गर्नुपर्छ, हिसाब किताब चुक्ता गर्नुपर्छ, अनि मात्रै जानुपर्छ यो धरती छाडेर। त्यसैले हामीले त्यो काल पर्खेर बस्दाखेरि राम्रा कर्महरू गर्दै गर्दै पर्खिनुपर्छ। हामी जति बाँच्छौँ त्यही काल पर्खिनको, काल पर्खेका मात्रै हौँ हामी। सबै व्यक्तित्वहरू भन्छन् नि, हरिपछि हर, जन्मेपछि मर। त्यसैले आमाको राम्रो सेवा गरौँ, बाबाको राम्रो सेवा गरौँ, गाईको, तुलसी, शालिग्राम भगवान, गङ्गा माता, हाम्रो नेपालका थुम्का थुम्का यो महामुनिहरूको तपस्वीहरूको तपस्या स्थल हो यही थुम्का, गौडा, गल्फा, यी गुफा विभिन्न स्थानहरू रहेका छन्। यी पहाड पर्वत सम्पूर्ण कुराहरू भनेका चाहिँ हाम्रा ऋषिमुनिहरूका तपस्या स्थलहरू हुन्। यी तपस्वीहरूको तपस्या गर्ने स्थलमा हामी रहेका छौँ। हामी पनि अत्यन्त भाग्यमानी छौँ। हामीलाई पनि धेरै धेरै गौरवान्वित मान्नुपर्छ, गौरवान्वित हुनुपर्छ, किनभने नेपालमा जन्मेका छौँ, तपोभूमिमा हामी रहेका छौँ। हामीसँग गङ्गा, यमुना, सरस्वती हामीसँगै रहेका छन्। ठुला ठुला अद्रिहरू, पर्वतहरू, पहाडहरू यहीँ रहेका छन्।
हामीसँग नभएको केही पनि छैन। पूर्वीय दर्शन विश्वभरिको सबैभन्दा महत्त्वपूर्ण दर्शन भनेको पूर्वीय दर्शन। त्यही दर्शनमाथि हामी बसेका छौँ भने हामीमा त झनै अत्यन्त विद्वता पनि हामीमा रहेको छ। किनभने हामीले जो पढेका छौँ, हामीले सत्शास्त्रहरू अध्ययन गरेका छौँ। हामीलाई जुन आचार्य देवले दीक्षा ग्रहण गराइदिनु भयो, शिक्षा दिनुभयो, पिताजीले शिक्षा दिनुभयो, गुरुदेव आचार्य देवले दीक्षा दिनुभयो। हो, कति भाग्यमानी छौँ। यही सम्झेर सबैले सद्व्यवहार गर्नुपर्छ, यसैमा कल्याण छ। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।